साथीहरू, नेपाल प्रहरी जवान पदको लिखित परीक्षाको लागि सोधिने सामान्य ज्ञान विषयको प्रश्न र यसको उत्तरहरू लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन प्रेस गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन कार्य प्रहरीले गर्नु हुँदैन? यसको सही उत्तर हो डी, माथिका सबै। त्यसैगरी 2 मा रहेको छ, प्रहरी कर्मचारीले 2 वर्षमा कति दिन घर बिदा पाउँछ? यसको सही उत्तर हो 60 दिन, एक वर्षमा 30 दिन घर बिदा पाउँछ। यहाँ 2 वर्षमा सोधेको छ। त्यसैगरी 3 मा रहेको छ, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको सही उत्तर हो बी, गृह मन्त्रालय। त्यसपछि 4 मा रहेको छ, नेपाल प्रहरी मातहत जम्मा कतिवटा जिल्ला प्रहरी कार्यालयहरू छन्? यसको सही उत्तर हो ए, 77। त्यसैगरी 5 मा रहेको छ, प्रहरी जवान पदमा भर्ना हुन चाहने उम्मेदवारको आँखाको पावर कम्तीमा कति हुनुपर्दछ? यसको सही उत्तर हो ए, -2 वा +2 भन्दा कमजोर नभएको। त्यसैगरी 6 मा रहेको छ, प्रहरी सेवामा राजपत्र अनाङ्कित प्रथम श्रेणीमा तलका मध्ये कुन पद रहन्छ? यसको सही उत्तर हो सी, प्रहरी नायब निरीक्षक। त्यसैगरी प्रहरी कर्मचारीको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? यसको सही उत्तर हो सी, फरार अपराधी फेला परेमा छानबिन गर्न कमान्डरलाई प्रतिवेदन दिने। त्यसैगरी 8 मा रहेको छ, महानगरीय प्रहरी आयुक्तमा कुन दर्जाको प्रहरी रहने व्यवस्था छ? यसको सही उत्तर हो ए, प्रहरी अतिरिक्त महानिरीक्षक। त्यसैगरी 9 मा रहेको छ, यस चिन्हले के जनाउँछ? यसको सही उत्तर हो बी, पर्खन निषेध। त्यसैगरी 10 मा रहेको छ, नेपालको सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय कहिले भयो? यसको सही उत्तर हो सी, 2077 फागुन 11 गते। त्यसैगरी 11 मा रहेको छ, प्रश्न चिन्ह भएको ठाउँको लागि सही विकल्प लेख्नुहोस्। गाईको गोठ भए जस्तै गुँड चाहिँ चराको हुन्छ, त्यसैले यसको सही उत्तर हो ए। त्यसैगरी 12 मा रहेको छ, दिएको क्रमानुसार प्रश्न चिन्ह रहेको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ? यसको सही उत्तर हो बी, क्युआर। कसरी भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ, पछाडिबाट हेर्नुहोला, ए र बी छ, त्यसपछि सी र डी लेखेको छैन, त्यसपछि ए र बी, त्यसपछि सी डी छोडेर ई एफ लेखेको छ, त्यसपछि जी र एचलाई छोडेर आई जे लेखेको छ, त्यसपछि के र एललाई छोडेर एमएन लेखेको छ, त्यसपछि ओ र पीलाई छोडेर हामीले क्युआर लेख्नुपर्छ, त्यसपछि एस र टीलाई छोडेर युभी लेखेको छ। यसरी यसको एन्सर हुन्छ बी। त्यसै गरी 13 मा रहेको छ, दिएको विभिन्न शब्दहरूमध्ये कुनै न कुनै रूपमा रहेको फरक विकल्प रोज्नुहोस्। यसको सही उत्तर हो चमेरो, किनभने हाँस, कछुवा, सर्प यिनीहरूले अन्डा पार्छ भने चमेरोले बच्चा जन्माउँछ र चमेरो स्तनधारी हो। त्यसै गरी 14 मा रहेको छ, एकजना व्यक्ति आफू पुगेको ठाउँबाट सिधा उत्तर 4 किलोमिटर हिँडेर बायाँ मोडिन्छ, झन्डै 8 किलोमिटर हिँडेपछि बायाँ मोडिएर 2 किलोमिटर हिँड्छ, फेरि बायाँतर्फ मोडिन्छ र 11 किलोमिटर हिँडेर अडिन्छ। अहिले त्यो व्यक्ति सुरुको स्थानको सिधा लाइनभन्दा कति दूरीले पश्चिम पुगेको छ? यसको सही उत्तर हो 3 किलोमिटर ए। त्यसै गरी 15 मा रहेको छ, यदि एचओडब्लुलाई बुझाउन केआरजेड कोड गरिन्छ भने EHOFK कोडले के बुझाउँछ? यसको सही उत्तर हो डी, बेन्च। त्यसै गरी 16 मा रहेको छ, क को हिँडाइको गति 2 किलोमिटर प्रति घन्टा, ख को हिँडाइको गति क को दोब्बर र ग को हिँडाइको गति ख को दोब्बर रहेछ। यदि क, ख र ग एउटै समय र स्थानबाट हिँड्न सुरु गरे भने 2 घन्टा 30 मिनटमा क र ख को बीचको दूरी कति होला? यसको सही उत्तर हो सी, 15 किलोमिटर। त्यसै 17 मा रहेको छ, दिएका विकल्पमध्ये समूहमा नमिल्ने विकल्प कुन हो? यसको सही उत्तर हो ए, कक्षा विद्यार्थी। त्यसै गरी 18 मा रहेको छ, पूर्वतिर फर्केर हिँडिरहेको व्यक्ति 2 पटक दायाँ र 1 पटक बायाँ दिशातर्फ मोडिएर हिँड्छ भने त्यो व्यक्ति कुन दिशातर्फ फर्केर हिँडिरहेको होला? यसको सही उत्तर हो डी, दक्षिण। त्यसै गरी 19 मा रहेको छ, धरती आकाश भए जस्तै राजा के हुन्छ? यसको सही उत्तर ए। त्यसै गरी 20 मा रहेको छ, तलका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला के हुन्छ? अपराध हुन्छ। त्यसैले अपराधलाई हामी अगाडि ल्याउँ।
अगाडि आयो 3। अपराध भइसकेपछि त्यहाँ प्रहरी पुग्छ, त्यसपछि 3 पछि 1लाई ल्याउँ, सबैमा छ। त्यसपछि प्रहरी गइसकेपछि त्यहाँ न्यायाधीश चाहियो, न्याय गर्नको लागि, निर्णय गर्नको लागि न्यायाधीश चाहियो। न्यायाधीश आइसकेपछि न्यायाधीशले निर्णय गर्छ। त्यसैले 4 पछि आउँछ 5, जुन डीमा रहेको छ, र 5 आइसक्यो। त्यसपछि निर्णय भइसकेपछि उसले सजाय पाउँछ र 2, लास्टमा 2। त्यसैले हाम्रो यसको एन्सर हुन्छ डी। त्यसै गरी 21मा रहेको छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो ए 1.35%। त्यसै गरी 22मा रहेको छ, मकालु हिमाल नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो बी सङ्खुवासभा। त्यसै गरी 23मा रहेको छ, कुरान कुन धर्मसँग सम्बन्धित छ? यसको सही उत्तर हो सी इस्लाम। त्यसै गरी 24मा रहेको छ, नेपालको पहिलो आम निर्वाचन कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2015। त्यसै गरी 25मा रहेको छ, प्रसिद्ध धार्मिक स्थल बुढासुब्बा मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो डी। त्यसै गरी 26मा रहेको छ, एकसिङ्गे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो माथिका कुनै पनि होइन, डी। त्यसै गरी 25मा रहेको छ, हालै नेपालको कुन प्रदेशले सो प्रदेशको राजधानी सार्ने निर्णय गरेको? यसको सही उत्तर हो लुम्बिनी, सी। त्यसै गरी 28मा रहेको छ, भौगोलिक बनावट र उचाइको आधारमा नेपालमा कति प्रकारको हावापानी पाइन्छ? यसको सही उत्तर हो सी 5 प्रकारको। त्यसै गरी 29मा रहेको छ, नेपालमा तलका मध्ये कुन नदी ठुलो छ? यसको सही उत्तर हो सी अरुण। त्यसै गरी 30मा रहेको छ, नेपालको कुन क्षेत्रमा यार्सागुम्बा जडीबुटी पाइन्छ? यसको सही उत्तर हो ए हिमाली क्षेत्र। त्यसै गरी 31मा रहेको छ, माने भन्ज्याङ इलाम जिल्लामा पर्दछ भने टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो बी दार्चुला। त्यसै गरी 32मा रहेको छ, नेपालमा तलको कुन चाहिँ महानगरपालिका हो? यसको सही उत्तर हो डी विराटनगर। त्यसै गरी 33मा रहेको छ, नेपालको संविधानमा जम्मा कतिवटा धारा छन्? यसको सही उत्तर हो डी 308 धारा। त्यसै गरी 34मा रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हो डी डोल्पा। त्यसै गरी 35मा रहेको छ, नेपालमा तलका मध्ये कुन चाहिँ संरक्षित चरा होइन? यसको सही उत्तर हो सी ढुकुर। त्यसै गरी 36मा रहेको छ, नेपालको पहिलो आम निर्वाचित राष्ट्रपति को हुन्? यसको सही उत्तर हो सी डाक्टर रामवरण यादव। त्यसै गरी 37मा रहेको छ, लाखे नाच तलका कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर हो ए नेवार। त्यसै गरी 38मा रहेको छ, किराँत धर्मसँग सम्बन्धित लारुम्बा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सी इलाम। त्यसै गरी 39मा रहेको छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार तलका मध्ये कुन जातिको सङ्ख्या बढी छ? यसको सही उत्तर हो ए तामाङ। त्यसै गरी नेपालको 40मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर हो बी रारा ताल। हस् त साथीहरू, आजको लागि भिडियो यति नै। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियोहरू मैले आगामी दिनहरूमा पनि हाल्नेछु र बेल आइकन प्रेस गरेर छोडिदिनु होला र तपाईँलाई यसको नोटिफिकेसन पनि मिल्नेछ। हस् त, धन्यवाद।